लुम्बिनी समाचारमा स्वागत छ। समाचारको साथमा छु म अस्मिना पाण्डे। सुरुमा प्रमुख समाचार। सरकारले सीमा नाकाहरूमा कडाई गर्ने भने पनि सबै नाकाहरूबाट आवत जावत रोकिएनन्। भारतसँग सिमाना जोडिएको पश्चिम नवलपरासीमा नाकाहरू भने शनिबारबाट बन्द। कोभिड-19 को नियन्त्रणका लागि प्रदेश 5 सरकारले विभिन्न स्थानमा आइसोलेसन अस्पताल बनायो। बुटवल धागो कारखानामा 100 बेडको अस्पताल तयार हुँदै। र रूपन्देहीमा सञ्चालन हुने सबै हाट बजार अनिश्चितकालका लागि बन्द गर्ने व्यवसायीको निर्णय। अब पूरा समाचार। छिमेकी मुलुकहरूमा फैलिँदै गएको कोरोनाको संक्रमण नेपालमा नभित्रियोस् भनेर सरकारले सीमा नाकाहरूमा कडाई गरेको बताइरहे पनि कतिपय नाकाहरूबाट भने आवत जावत रोकिएको छैन। सरकारले नेपालगञ्जको जमुनाहा नाकालाई पूर्ण रूपमा बन्द गर्न नसक्दा अहिले चोर बाटो भएर सीमावारी र पारीबाट ओहोर दोहोर गर्नेको भिड लागेको छ। मुख्य नाका जमुनाहामा नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य शाखाले स्थापना गरेको हेल्थ डेस्कमा भारतबाट नेपाल प्रवेश गर्ने यात्रुहरूको चेक जाँच भए पनि नाकाको नजिकै रहेका पूर्वतिरका बाटो भएर खुलम खुल्ला बिना चेक जाँच वारीपारी गर्नेको भिड भने अहिले थेगी नसक्नुको रहेको छ। जमुनाहा नाकाको पूर्वतर्फ 1.5 किलोमिटरको दूरीभित्र 3वटा बाटा रहेका छन्। ती नाकाहरूमा सुरक्षाकर्मीको उपस्थिति नहुँदा अहिले साइकल, रिक्सा, मोटरसाइकल र पैदल यात्रु खुलम खुल्ला ओहोर दोहोर गरिरहेका छन्। ओहोर दोहोर गर्नेमा नेपालगञ्जका उद्योग कल कारखानामा काम गर्ने भारतीय सीमा क्षेत्रका मजदुर र सामान ओसार पसार गर्नेहरू रहेको पाइएको छ। शनिबार बिहान रिपोर्टिङका लागि जमुनाहा पुगेका नेपालगञ्जका केही सञ्चारकर्मीहरूले त्यहाँको बारेमा नेपालगञ्जका सुरक्षा अधिकारीहरूलाई जानकारी गराएपछि नेपाल तथा भारतका सुरक्षा अधिकारीहरूले तिनी बाटाहरूको स्थलगत अनुगमन गरेका छन्। जमुनाहा प्रहरी चौकीका इन्चार्ज माधव रिजाल, सशस्त्र प्रहरी बल राजस्व तथा भन्सार गस्ती नम्बर 40 गुल्माका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक नवराज बोहरा, भारत लखिमपुरका एसएसबी डीआईजी अभिषेक पाठक, अगैयाका बटालियन कमान्डर एसपी प्रवीण कुमार लगायतको टोलीले स्थलगत अनुगमन गरेको हो। स्थलगत अनुगमन पश्चात नेपालका सुरक्षा अधिकारीहरूले अब ती बाटोहरू बन्द गर्नका लागि नेपाली सुरक्षाकर्मी परिचालन गरिने बताएका छन्। कोभिड-19 को नियन्त्रणका लागि प्रदेश 5 सरकारले रूपन्देही, बाँके र दाङमा आइसोलेसन अस्पताल बनाउने निर्णय गरेको छ। कोभिड-19 को पूर्व तयारी, प्रतिकार्य र नियन्त्रणका लागि रूपन्देहीको बुटवल स्थित धागो कारखानामा आइसोलेसन अस्पताल निर्माण भइरहेको छ भने भीम अस्पताल भैरहवा र देवदह क्याम्पसमा पनि अस्पताल बनाउने निर्णय गरेको छ। त्यस्तै बाँकेमा अर्बुद रोग अस्पताल तथा नेपाल प्रहरीको अस्पताल र दाङको बेलझुन्डी स्थित आयुर्वेद अस्पतालमा आइसोलेसन अस्पताल बनाउने निर्णय गरेको हो। सरकारले रूपन्देहीमा स्थापना हुने आइसोलेसन अस्पतालहरूमा लुम्बिनी प्रादेशिक अस्पताल, लुम्बिनी मेडिकल कलेज र निजी अस्पतालबाट जनशक्ति व्यवस्थापन गरिने पनि जनाएको छ। बाँके र दाङमा स्थापना हुने अस्पतालहरूमा भेरी अस्पताल, बाँके जिल्लामा रहेका मेडिकल कलेज तथा राप्ती प्रादेशिक अस्पताल र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट जनशक्ति व्यवस्थापन गरिनेछ। कोरोनाको शङ्कास्पद बिरामीलाई अस्पतालहरूले भर्ना लिन नमानेपछि प्रदेश सरकारले त्यस्ता बिरामीको उपचारका लागि अस्थायी रूपमा छुट्टै आइसोलेसन अस्पताल निर्माण गर्न लागेको हो। आइसोलेसन तथा उपचार अस्पताल निर्माणको नेतृत्व सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले गर्ने बताइएको छ। कोरोना रोकथाम तथा उपचारका लागि र्यापिड रेस्पोन्स टिम गठन गरेर अवस्था विश्लेषणको जिम्मेवारीका बारेमा समेत सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई दिने निर्णय गरेको छ। प्रदेश सरकारले सामाजिक विकास मन्त्री सुदर्शन बरालको नेतृत्वमा र्यापिड रेस्पोन्स टिम बनाएको छ। कोरोना संक्रमण देखिए अवस्था विश्लेषण गरेर सामाजिक विकास मन्त्रालयसँग समन्वय गरी कुनै खास क्षेत्रलाई लकडाउन गर्न सक्ने गरी सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई जिम्मा दिएको छ। कोरोनाको जोखिम बढेसँगै बजारमा कालोबजारी बढेको र कृत्रिम अभाव सिर्जना गरिरहेको भन्दै मुख्यमन्त्री शङ्कर पोखरेलले प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा बजारको नियमित अनुगमन गर्न निर्देशन दिनुभएको छ। भारतीय सीमा हुँदै नेपाल प्रवेश गर्ने भारत तथा अन्य देशका नागरिकहरूलाई अत्यावश्यक काम बाहेक नेपाल प्रवेशमा रोक लगाउने र नेपाल भित्रिने गाडीलाई मेडिकल ट्रिटमेन्ट गरेर मात्रै आउने व्यवस्था गरिएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणको मृत्यु भएको भन्दै झुटो प्रचार गरेको अभियोगमा एक युवक पक्राउ परेका छन्। रामेछाप घर भएर भक्तपुरको सिपाडोल बस्ने 20 वर्षका विवेक थापा मगरलाई नेपाल प्रहरीको साइबर ब्युरोले शनिबार दिउँसो पक्राउ गरेको हो। उनले कोरोनाका कारण एक नेपालीको मृत्यु भएको तर अस्पतालले घटना लुकाएको भन्दै सामाजिक सञ्जालमा अडियो सन्देश पोस्ट गरेका छन्। कोरोना भाइरसको महामारी विश्वभर फैलिएको छ भने नेपालमा पनि उच्च जोखिममा छ। तर कोरोना संक्रमणको पुष्टि भएको, मृत्यु भएको भन्दै सामाजिक सञ्जालमा भ्रम फैलाउनेहरू पनि सक्रिय भएको पाइएको छ। यस्ता अनगल प्रचारबारे नेपाल प्रहरीको ध्यानाकर्षण भएको र दोषीलाई पक्राउ गरेर कारबाही गरिने प्रहरी प्रवक्ता शैलेश थापा छेत्रीले बताउनुभयो। यसैबीच नर्भिक अस्पतालले कोरोना सम्बन्धी अडियोमा कुनै सत्यता नभएको बताएको छ। शनिबार बिहानैदेखि फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालमा नर्भिकमा 8 जना कोभिड-19 का बिरामी भेटिएको समाचार झुटा भएको अस्पतालले स्पष्टीकरण दिएको छ। अस्पतालले त्यस्ता समाचारमा कुनै सत्यता नभएको र त्यस्ता भ्रामक समाचार फैलाउनेलाई कारबाही गर्न समेत माग गरेको छ। शनिबार बिहानै सामाजिक सञ्जाल र फेसबुकको म्यासेन्जरमा एकाएक एउटा अडियो भाइरल भएको थियो। भाइरल भएको अडियोमा नर्भिक अस्पतालमा 9 जनामा कोरोनामा जाँच गराए मध्ये 6 जनामा पोजिटिभ देखिएको बताइएको थियो। अडियो भाइरल भएपछि त्यसले जनमानसमा त्रास फैलाएको भन्दै अस्पतालले विज्ञप्ति नै निकालेर कोरोनाको कुनै पनि बिरामी अस्पतालमा नभएको स्पष्ट पारेको हो। नेपाल प्रहरीले उक्त अडियो कसैले कहाँबाट सार्वजनिक गरेको हो भन्ने बारे अनुसन्धान सुरु गरेको जनाएको छ। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले समाचारका प्रमुख शीर्षकहरू एकपटक फेरि। सरकारले सीमा नाकाहरूमा कडाई गर्ने भने पनि सबै नाकाहरूबाट आवत जावत रोकिएन। भारतसँग सीमामा जोडिएको पश्चिम नवलपरासीका नाकाहरू भने शनिबारबाट बन्द। कोभिड-19 को नियन्त्रणका लागि प्रदेश 5 सरकारले विभिन्न स्थानमा आइसोलेसन अस्पताल बनायो। बुटवल धागो कारखानामा 100 बेडको अस्पताल तयार हुँदै। र रूपन्देहीमा सञ्चालन हुने सबै हाट बजार अनिश्चितकालका लागि बन्द गर्ने व्यवसायीको निर्णय। अब बाँकी समाचार। भारतसँग सिमाना जोडिएको पश्चिम नवलपरासीका नाकाहरू बन्द गरिएको छ। कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहन जिल्लाका प्रमुख 4 नाका सहित सहायक नाकाहरू समेत बन्द गरिएको हो। अत्यावश्यक काम बाहेक आवत जावत गर्ने दुवै देशका नागरिकलाई आवत जावतमा रोक लगाइएको हो।
भारतले समेत नाकाहरूमा आवत जावतमा कडाई गरेपछि शनिबारदेखि नेपालतर्फका नाका बन्द गरिएको हो। पश्चिम जिल्लामा 3 नगरपालिका र 4 गाउँपालिका छन्। सबै गाउँपालिका भारतको सिमानासँग जोडिएका छन्। यो जिल्ला भारतको उत्तर प्रदेश र बिहारसँग जोडिएको छ। भारततर्फ अत्यावश्यक काम भएर जाने नेपालीहरूलाई भारतीय सुरक्षाकर्मीले सीमा नाकामा स्वास्थ्य परीक्षण गरे जान दिएको छ। त्यस्तै नेपाल आउने भारतीयहरूलाई कामको प्रकृति सोधेर मात्रै नेपाल जान दिइएको छ। नेपाल आउने नेपालीहरूलाई भने भारतीय सुरक्षाकर्मीहरूले निर्बाध आउन दिएका छन्। नेपाली सुरक्षाकर्मीहरूले भने औषधि उपचार, विवाह लगायतका अत्यावश्यक काम बाहेक भारत जाने नेपालीहरूलाई रोक लगाएको छ। भारतबाट आउने नेपालीहरूलाई सीमा नाकामा रहेका हेल्थ डेस्कमा परीक्षण गरेर मात्रै आउन दिइएको छ। दुवै देशले अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधनमा समेत रोक लगाएका छन्। भारतमा संक्रमण देखिएपछि नाकाबाट आवत जावत हुँदा कुनै पनि बखत भित्रिन सक्ने भएकाले सजगता अपनाउन दुवै देशका नागरिकलाई आवत जावतमा रोक लगाइएको प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले बताउनुभयो।
संक्रमण भएको भन्ने समाचारहरू आइरहेका छन् र भारतभरमा त्यसको प्रभाव परिसकेपछि, त्यसको सङ्क्रमण भइसकेपछि त्यसको छिटो प्रभाव चाहिँ हाम्रो देशमा पनि पर्छ र हामी अहिले सिमानाका जोडिएको जिल्लामा रहेका छौँ र त्यहाँबाट भारतीयहरूको आवत जावत र नेपालीहरूको आवत जावतले गर्दाखेरि चाहिँ त्यो सङ्क्रमण छिटो फैलिने आशंका हामीहरूलाई छ। त्यसैले अहिले हामीहरूले जति पनि यो नवलपरासी जिल्लामा भएका सीमावर्ती नाकाहरू छन्, त्यहाँ नाकाबाट चाहिँ नेपाली तथा भारतीयहरूको आवागमनलाई नियमित र नियन्त्रित गर्ने उद्देश्यले हामीहरूले चाहिँ नाकाहरूमा के व्यवस्था गरेका छौँ भनेदेखि अब नेपालीहरूलाई चाहिँ भारततर्फ जान नदिने, नियन्त्रण गर्ने र भारतीयहरूलाई नेपालीमा।
प्रमुख नाका गाउँपालिकासँग जोडिएकाले आवत जावतमा रोक लगाउँदै सुरक्षाकर्मीहरूको सहयोगमा हेल्प डेस्कलाई प्रभावकारी बनाउँदै लगिएको पालिहीनन्दन गाउँपालिकाका अध्यक्ष दीपक गुप्ताले बताउनुभयो।
कसरी गर्न सकिन्छ त्यसको लागि जनचेतनामूलक कार्यक्रमहरू धेरै चलाइरहेका छौँ र त्यसको लागि हेल्प डेस्क एकदम व्यवस्थित ढङ्गले हामी गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ र आउने जाने मान्छेहरूलाई हामीले लगभग चेक जाँच गराइकन पठाइरहेका छौँ र हाम्रा साथीहरू, स्वास्थ्यका साथीहरू, आर्मीका साथीहरू, प्रहरी सशस्त्रका साथीहरू लाएर हामीले सहयोग गर्नुभएको छ र इन्डियाबाट आउने साथीहरूलाई हामीले आग्रह गरेर लगभग कमसेकम अब नआइदिनुहोस्, केही समयको लागि तपाईँहरू आफ्नो आफ्नो ठाउँमा बसिदिनुहोस्। र हाम्रो नेपालवासीहरूलाई मैले के भन्न चाहन्छु भने, हाम्रो पालिकावासीहरूलाई मैले अनुरोध गर्न चाहन्छु भने आफ्नो ठाउँमा आफ्नो घरमा एकछिनलाई बसिदिउँ हामी, किनभने यो रोग।
नाका बन्द भएपछि सीमा क्षेत्रमा चहल पहल घटेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त निगरानीमा जिल्ला प्रमुख नाकाहरू महेशपुर, भुजहवा, झोलनीपुर र नठियानगर नाका बन्द गरिएको हो। सहायक नाकामा पनि निगरानीसँगै आवत जावतमा रोक लगाइएको छ। गुल्मीमा चट्याङ लागेर शनिबार बिहान एउटी महिलाको ज्यान गएको छ। जिल्लाको सत्यवती गाउँपालिका 3 ठुलो लुम्पेककी 37 वर्षीय होमकला श्रेष्ठको मृत्यु भएको हो। गैराती चट्याङ लागेर पाल्पाको मिसन अस्पताल पुर्याइएकी श्रेष्ठको उपचारका क्रममा शनिबार बिहान मृत्यु भएको पाल्पाका प्रहरी प्रमुख एसपी दिपेन्द्र जीसीले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो मातहतका स्वास्थ्यकर्मी तथा कर्मचारीलाई सार्वजनिक बिदाका दिन पनि कार्यालयमा उपस्थित हुन र उपत्यका नछाड्न निर्देशन दिएको छ। मन्त्रालयका उपसचिव प्रमोद सिंहखडाले विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 रोगको संक्रमण नेपालभित्र रोक्ने कार्यमा व्यवस्थापन तथा परिचालन गर्नुपर्ने भएकाले उपत्यकाभित्रका मन्त्रालय अन्तर्गतका विभाग र कार्यालयमा कार्यरत सबै कर्मचारीलाई बिदाका दिनमा समेत कार्यालयमा उपस्थित हुन निर्देशन दिएको जानकारी दिनुभयो। मन्त्रालयले स्वास्थ्य सेवा विभाग, औषधि व्यवस्था विभाग, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग, आन्तरिक प्रशासन शाखा, राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र, वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला लगायत 18 कार्यालयलाई पत्र पठाई बिदाका दिन पनि कार्यालयमा उपस्थित हुन र उपत्यका नछाड्न निर्देशन दिएको हो। उहाँका अनुसार विभाग र कार्यालयमा कार्यरत सहसचिव स्तरका कर्मचारी, स्वास्थ्यकर्मी र विभागीय प्रमुखलाई सार्वजनिक बिदाका दिनमा समेत उपस्थित हुन भनिएको हो। उहाँले उपसचिव र अधिकृत स्तरका कर्मचारीलाई समेत काठमाडौँ उपत्यका नछाड्न निर्देशन दिएको बताउनुभयो। सरकारले कोभिड-19 को सतर्कता अपनाउन आइतबारबाट अत्यावश्यक काम बाहेक कार्यालय नखोल्ने र सम्पूर्ण लामो दूरीका यातायात समेत बन्द गर्ने निर्णय गरेको छ। अहिले विश्वमा नै कोभिड-19 को संक्रमण बढिरहेकाले सरकारले पनि सजगता अपनाएको छ। मन्दिर भन्दा तपाईको आँखामा झट्ट कस्तो दृश्य आउने गर्छ? वरिपरि सफा सुग्घर, थरीथरीका अगरबत्ती र फूलको गेटसम्म नै मगमग आइरहेको बासना। तर नेपालगञ्जको बागेश्वरी मन्दिरको बाहिरको रूपरङ भने त्यसको ठिक उल्टो देखिन्छ। बाँके जिल्लाकै सबैभन्दा महत्त्वपूर्ण धार्मिक स्थल मानिने बागेश्वरी मन्दिर नेपालगञ्जको बीच बजारमै अवस्थित छ। बजारको बीचमा रहे पनि सरसफाईमा ध्यान नदिँदा मन्दिर परिसर दुर्गन्धित हुने गरेको छ। मन्दिरको प्रवेशद्वारमै स्थानीयवासी तथा व्यापारीहरूले फोहोर थुपार्ने गरेका छन्। कच्ची रहेको सडकमा फोहोर र पानीले मन्दिरमा जाने दर्शनार्थीहरू नाक मुख छोपेर भित्र प्रवेश गर्नुपर्ने अवस्था छ। मन्दिरको पर्खालमै जोडेर पुराना इट्टाका टुक्रा थुपारेर राखिएको छ, जसले गर्दा मन्दिर समेत छोपिने गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर राणाको अध्यक्षतामा मन्दिर व्यवस्थापन समिति गठन भएको भए पनि मन्दिरलाई व्यवस्थित बनाउने तर्फ भने उपमहानगरपालिकाको समेत ध्यान नपुगेको स्थानीयको गुनासो छ। यो मन्दिरमा दशैंका बेला बर्दिया, दाङ, सुर्खेत, दैलेख र भारतका विभिन्न स्थानबाट भक्तजन आउने गर्दछन्। विशेष गरी दशैंको घटस्थापनादेखि रामनवमीसम्म भाकल गर्नेले जिब्रो छेड्ने गर्दछन्। जिब्रो छेडेर माता बागेश्वरीको दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास गरिन्छ। नेपालको हिन्दू मन्दिरहरूमध्येको महत्त्वपूर्ण मानिने यो मन्दिरमा दुर्गा भवानी पूजा गर्ने गरिन्छ। सतीदेवीको जिब्रो पतन भएको विश्वासको कारण यस मन्दिरलाई प्रसिद्ध पीठको रूपमा मान्ने गरिन्छ। ठूलो तलाउको किनारामा रहेको यो मन्दिरमा सर्वप्रथम किन्नर गणहरूले पूजा आजा गरेको मानिन्छ। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले समाचारका प्रमुख शीर्षकहरू एकपटक फेरि। सरकारले सीमा नाकाहरूमा कडाई गर्ने भने पनि सबै नाकाहरूबाट आवत जावत रोकिएन। भारतसँग सिमाना जोडिएको पश्चिम नवलपरासीका नाकाहरू भने शनिबारबाट बन्द। कोभिड-19 को नियन्त्रणका लागि प्रदेश 5 सरकारले विभिन्न स्थानमा आइसोलेसन अस्पताल बनायो। बुटवल धागो कारखानामा 100 बेडको अस्पताल तयार हुँदै। र रूपन्देहीमा सञ्चालन हुने सबै हाट बजार अनिश्चितकालका लागि बन्द गर्ने व्यवसायीको निर्णय। अब केही बाँकी समाचार। हाट बजार व्यवसायी संघ रूपन्देहीले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट जोगिनका लागि जिल्लाभित्र सञ्चालन हुने सबै हाट बजार अनिश्चितकालीन रूपमा बन्द गर्ने निर्णय गरेको छ। महामारीको संक्रमणबाट जोगिनका लागि सरकारले सुरु गरेको अभियानप्रति ऐक्यबद्धता जनाउँदै संघले यस्तो निर्णय गरेको जिल्ला अध्यक्ष भीमलाल गेवालीले जानकारी दिनुभएको छ। महामारीको संक्रमणबाट आफू पनि जोगिन र अरूलाई पनि सचेत गराउने सामाजिक दायित्व पूरा गर्न सम्पूर्ण व्यवसायीहरूलाई उहाँले अनुरोध गर्नुभएको छ।
कोरोना भाइरस कोभिड-19बाट पूर्व सतर्कता अपनाउनु पर्ने मदरसा बोर्ड प्रदेश 5 का उपाध्यक्ष मौलाना मसहद खाँ नेपालीले जोड दिनुभएको छ। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्ध चन्द्रौटामा धर्मगुरुहरूलाई प्रशिक्षण दिँदै 5 नम्बर प्रदेश मदरसा बोर्डका उपाध्यक्ष मौलाना नेपालीले समाजमा जनचेतनामूलक सन्देश फैलाउन निर्देशन दिनुभयो। राष्ट्रिय मदरसा संघ नेपालका महासचिव समेत रहनुभएका मौलाना नेपालीले भीडभाड ठाउँमा नजान र सरकारको निर्णयलाई पालना गर्दै विशेष सावधानी अपनाउन धर्मगुरुहरूलाई आग्रह गर्नुभयो। राष्ट्रिय मदरसा संघ नेपालका सल्लाहकार मौलाना मोहम्मद नसिब खाँले शुक्रबारीय जुमाको नमाजमा कोरोना भाइरसबाट बच्ने उपायबारे सचेतीकरण गरिएको बताउनुभयो। उहाँले मुस्लिम धर्मगुरुहरूले सामूहिक नमाज पढ्दै देश र संसारमा शान्तिको कामना गरेको सुनाउनुभयो। कार्यक्रममा मदरसा जियाउल उमुल चन्द्रौटाका प्रधानाध्यापक उस्मान बिल अफानले आफू पनि सावधानी अपनाउँदै आफ्नो समुदायमा सचेतना फैलाउन अग्रसर हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय मदरसा संघ नेपालको आयोजनामा रहेको कार्यक्रममा मुस्लिम धर्मगुरुहरूलाई मास्क वितरण गरिएको थियो। कार्यक्रममा दाङ, रूपन्देही र कपिलवस्तुका धर्मगुरुहरूको उपस्थिति रहेको थियो। पश्चिमाञ्चल यातायात व्यवसायी समिति बुटवलले चौकी इन्चार्ज राम गुरुङको निधन भएपछि मृतकका परिवारलाई राहत रकम प्रदान गरेको छ। समितिले मृतकका परिवारलाई 1 लाख नगद दिएको छ। कर्मचारीको मृत्यु भएमा राहत रकम दिने व्यवस्था अनुसार शनिबार स्वर्गीय गुरुङका श्रीमती आरती गुरुङलाई समितिका अध्यक्ष एम प्रसाद पाण्डेले चेक प्रदान गर्नुभएको हो। गुरुङको 53 वर्षको उमेरमा हृदयघातका कारण यही चैत 2 गते निधन भएको थियो। पश्चिमाञ्चल यातायात व्यवसायी समितिका अध्यक्ष एम प्रसाद पाण्डे, वरिष्ठ उपाध्यक्ष प्रताप बहादुर कार्की, कोषाध्यक्ष हरिप्रसाद रिमाल, कार्यालय प्रमुख बाबुराम अधिकारी, पश्चिमाञ्चल यातायात स्वतन्त्र कर्मचारी युनियनका पूर्व अध्यक्ष प्रकाश गैरे लगायतको उपस्थितिमा राहत रकम हस्तान्तरण गरिएको महासचिव जितबहादुर भाटले जानकारी गराउनुभयो। त्यस्तै स्वर्गीय गुरुङको परिवारलाई पश्चिमाञ्चल यातायात स्वतन्त्र कर्मचारी युनियनको तर्फबाट पनि नगद 1 लाख रुपैयाँ प्रदान गरिएको छ। बुटवल यातायात प्रणालीले कोरोना भाइरस विरुद्ध सचेतना अभियान सञ्चालन गरेको छ। कोरोनाको संक्रमणबाट आफू पनि बचाउँ र यात्रुलाई पनि बचाउँ भन्ने उद्देश्यले प्रणाली मार्फत सञ्चालन हुने गाडीका चालक तथा सहचालकहरूले अनिवार्य मास्क प्रयोग गर्ने, गाडी सञ्चालन गर्नु अगाडि गाडीमा डिसइन्फेक्सन स्प्रे गरेर रुटमा प्रवेश गराउनु पर्ने बताइएको छ। यात्रुलाई समेत सचेत हुन आह्वान गर्ने गरी अभियान सुरु गरिएको बुटवल यातायात प्रणालीका अध्यक्ष रविन्द्रमान श्रेष्ठले जानकारी गराउनुभयो। उक्त अभियान अन्तर्गत विश्वमा महामारीको रूपमा फैलिएको कोरोना रोकथामका लागि प्रणालीद्वारा सञ्चालन गरिएका गाडीमा डिसइन्फेक्सन स्प्रे गरेर मात्रै सञ्चालन गरिनेछ। एकपटक स्प्रे गरेपछि 24 घण्टासम्म काम गर्ने र प्रत्येक दिन स्प्रे गरेर गाडी सञ्चालनको व्यवस्था मिलाइएको प्रणालीका सचिव तथा अभियानका संयोजक दीपक श्रेष्ठले जानकारी गराउनुभयो। त्यस्तै गरी प्रणालीले मास्क उपलब्ध गराइएको र अनिवार्य रूपमा मास्कको प्रयोग गर्न समेत सबै गाडीका चालक तथा सहचालकलाई आग्रह गरिएको छ। बुटवल यातायात प्रणालीले अहिले करिब 350 गाडी सञ्चालन गरिएको बताएको छ। गाडीमा यात्रा गर्दा यात्रुलाई सुरक्षित महसुस गराउने गरी अभियान चलाइएको प्रणालीका निवर्तमान अध्यक्ष दिलबहादुर थापाले बताउनुभयो।
आजको दिनदेखि सम्पूर्ण गाडी 350वटा हामीसँग लामो दूरी र छोटो दूरी गरी 350वटा मात्रै गाडी रहेको छ। सम्पूर्ण गाडीहरूमा हामीले बिहान गाडीहरू नम्बर लाउने क्रममा साँझ नै हामीले सरसफाइ गरी गाडी बिहान आएको हुन्छ। हामीले डिसइन्फेक्सन स्प्रे छर्किसकेपछि मात्रै त्यो गाडीलाई हामीले नम्बरको व्यवस्थापन गर्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
यही समाचारसँगै हामी लुम्बिनी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। सरकारले सीमा नाकाहरूमा कडाई गर्ने भने पनि सबै नाकाहरूबाट आवत जावत रोकिएन। भारतसँग सिमाना जोडिएको पश्चिम नवलपरासीका नाकाहरू भने शनिबारबाट बन्द।
कोभिड-19 को नियन्त्रणका लागि प्रदेश 5 सरकारले विभिन्न स्थानमा आइसोलेसन अस्पताल बनायो। बुटवल धागो कारखानामा 100 बेडको अस्पताल तयार हुँदै। र रूपन्देहीमा सञ्चालन हुने सबै हाट बजार अनिश्चितकालका लागि बन्द गर्ने व्यवसायीको निर्णय। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। तपाईँ लुम्बिनी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Lumbini TV HD.